Hello, namaste everyone. I am Mangleshwar Doju, Social Studies teacher and writer. Today we are going to learn how to draw Nepal's map. As you know that Nepal's map is asked at question number 19 of class 9, 10 and SEE. So spending no time, now onward we can draw Nepal's map in this way. Yes, I am drawing a straight line, but it is not said to be Nepal's map. Most of the students commit such mistake that Nepal's map is like a straight line, so it is wrong. Once again, if some students write or draw in this way, this is also not Nepal's map. If so, how should we draw? In this way, then upward. Yes, this is said to be Nepal's map. If we compare this line as a Nepal's map, this is said to be Nepal's map. यसरी एउटा लाइनलाई हामी नेपाल्सको म्यापको रूपमा हामीले तुलना गर्ने हो भने जुन तेस्रो छ, जुन मैले टिक राखेको छु अहिले, यो लाइनलाई हामी नेपालको म्यापको रूपमा बुझ्न सक्छौँ। सबभन्दा पहिले हामी बायाँ पट्टिबाट सुरु गरेर दायाँ जाने बेलामा अलि माथि जान सक्नुपर्छ। जुन भागलाई हामी प्रदेश नम्बर 1 बाट बुझ्न सक्छौँ। यो लाइनको हिसाबबाट हो भने अब how can we draw real map? अहिले यतिखेर हामी सामान्य स्केच मात्र गर्दैछौँ नेपालको म्याप कसरी लेख्ने भनेर। हामी लेफ्ट ह्यान्ड साइडबाट हामी सुरु गरौँ। तपाईँ नडराइकन अगाडि बढ्नुहोला। जति डरायो अथवा जति हामीलाई कन्फिडेन्स हुँदैन त्यति नै नेपालको म्याप बिग्रिने देखिन्छ। त्यसकारण यसरी हल्का तरिकाबाट मात्र जाँदा पनि हुन्छ। र यति लेखिसकेपछि हामी फेरि बायाँ साइडमा हामी लिम्पियाधुरा लिपुलेकका क्षेत्रलाई लेखिसकेपछि यसरी हामी नेपालको म्याप लेख्न सक्छौँ। एकपल्ट यसरी लेखिसकेपछि अब हामीलाई कन्फिडेन्स नभएको ठाउँमा हामी मिलाउने पट्टि जान सक्छौँ। र हामी पूर्वी भेगमा in the eastern side specially province number 1 मा भन्न सक्नुपर्छ। हामीले यसरी यहाँ अलिकति हल्का मिलाउन सक्छौँ। र सँगसँगै यतापट्टि जुन हामी चितवन नेसनल पार्क पाउँछौँ अथवा बागमती प्रदेश भनौँ, यो भागमा मैले भन्दैछु, यो भागमा अब हो निश्चित रूपमा मेरो म्याप त्यति राम्रो भएको छैन। किन भन्दाखेरि एकजना टिचरले यो व्हाइट बोर्डमा लेख्ने बानी हुन्छ र व्हाइट बोर्डमा लेख्ने बानी भएको कारणले गर्दाखेरि जुन किसिमबाट मैले राम्रो लेख्न सक्नुपर्ने हो त्यो लेख्न सकिरहेको छैन भन्नुपर्छ। मैले यतिखेर अघिको भागलाई अलिकति फेरि यहाँ मिलाउने प्रयत्न गर्दैछु। र यति सामान्य नेपालको म्याप लेखिसकेपछि अब यो नेपालको म्यापमा यति मात्र लेखे पनि 3 मार्क्समा 2 मार्क्स जो कसैले पनि दिन सक्छन् भन्ने कुरामा दुई मत नहोला। र यसमा यति म्याप लेखिसकेपछि मैले यहाँ भन्न खोजेको कुरा के छ भन्दाखेरि के के कुरामा हामीले ध्यान दिनुपर्छ त भन्ने सम्बन्धमा सबभन्दा पहिले हामीले यो भागलाई बुझ्न सक्नु पर्यो। हामीले जुन ठाउँबाट सुरु गऱ्यौँ यसलाई मैले टिक गरेँ एक किसिमबाट।
अनि त्यसै गरी यो भाग भयो, त्यसपछि यो भाग भनौँ है, त्यसपछि यो भाग, त्यसपछि यो भाग भयो, त्यसपछि यो भाग, यो, अनि यो, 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 अनि यो पार्टलाई र त्यसपछि यो लिम्पियाधुराको क्षेत्रलाई यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 ठाउँमा हामीले ध्यान दिनुपर्ने देखिन्छ है। यसरी सामान्य नेपालको म्याप लेखिसकेपछि फेरि पनि यता मलाई यो प्रदेश नम्बर 1 मा अलिकति नपुग, केही नपुग जस्तो लागेको कारणले गर्दाखेरि यहाँ मिलाउने म चेष्टा गर्दैछु। र यसरी यति मात्र गर्दाखेरि पनि हाम्रो नेपालको म्यापमा अझ सुन्दरता थपिएको, साँच्चीकै नेपालको म्याप जस्तो लागेको पनि कतिलाई फिल अथवा कतिलाई अनुभव पनि हुँदैछ होला। तथापि हामी यो पर्फेक्ट नेपालको म्याप हामी भन्न सक्दैनौँ। र यति लेखिसकेपछि अब केही कुराहरू जस्तो कि हामी यो पार्टबाट हामीले सुरु गर्ने बित्तिकै यो पार्टमा जाने बेलामा अलिकति एङ्गलमा जानुपर्छ यसरी। अनि तत्पश्चात यो जुन पार्ट छ यो पार्टको ठ्याक्क बिचमा के हुन्छ भन्दा यसरी माथि गएको भागको ठ्याक्क बिचमा पर्न सक्छ अथवा पर्न सक्छ भन्दा पनि पर्छ भन्नु पर्यो। अनि जुन पार्ट यस्तो माथि आएको छ यसको फेरि तल जाने बेलामा यो पार्टबाट नै माथि यसरी जान्छ भनेर कुरा बुझ्न सक्नु पर्यो। र जुन यहाँ हामीले यहाँ यो हामीले टिक लगायौँ नि यताखेर यो ठाउँमा यो पार्ट भनेको हाम्रो लाङटाङ एरिया हो। अनि त्यसपछि यतापट्टि यो जुन यो टिकटिकको बिचमा यतापट्टि हामी गौरीशङ्करलाई हामी पाउन सक्छौँ हो। अब यहाँनिर हाम्रो यो प्रदेश नम्बर 1 मा अलिकति ठाउँ नपुगेको जस्तो पनि मलाई अनुभूति भइरहेको छ, त्यसकारण मैले अलिकति बढाइदिएँ। र अनि त्यसपछि यो जुन किसिमबाट यो पोइन्ट अथवा यो ठाउँ छ, यो ठाउँ र यो ठाउँको बिचको ठ्याक्क मध्यबिन्दु अथवा हामी मेडियन भन्छौँ अथवा बिचमा ठ्याक्क यतापट्टि हाम्रो प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 को सिमाना अथवा सप्तकोशी रिभरमा र बिचमा यसरी माथि गएको हुन्छ। र यो कुरालाई पनि हामी यसरी बुझ्दाखेरि नेपालको म्याप खासै गाह्रो नहुने कुरा पनि म यहाँहरू समक्ष भन्न चाहन्छु। र फेरि पनि भन्छु, यो जुन किसिमबाट नेपालको म्याप मैले यहाँ बन्न खोजेको त्यति राम्रो भएको छैन। किन भन्दाखेरि हामी टिचरहरूले प्रायःजसो व्हाइट बोर्डमा लेख्ने बानी भएको कारणले पनि हुनसक्छ। र अब यति भनिसकेपछि हामी एउटा भएन हामी धेरै कुरा सिक्न सक्छौँ। अहिलेलाई हामी कहाँबाट सुरु गरौँ भन्दाखेरि काठमाडौँ कहाँ पर्छ, because that is capital, so we need to know exact location of capital. त्यसको एउटा ट्रिक छ। त्यसको ट्रिक के छ भन्दाखेरि जहाँनिर हामीले यता लाङटाङ भनेका थियौँ त्यसको सिधा तल आउने अलिकति लेफ्ट ह्यान्ड साइडमा गएर हामी काठमाडौँ क्यापिटललाई यसरी हामीले डिनोसन गर्न सक्छौँ। This is said to be capital. In the same way अब हामी विराटनगर जान सक्छौँ। विराटनगर भनेको यो पार्टमा पर्छ। विराटनगर भनेपछि it is said to be capital of province number 1। त्यसपछि अब हामी जनकपुरमा जान सक्छौँ। जनकपुर भनेपछि यो पार्टमा हामी आउन सक्छौँ। यो पार्टमा जनकपुर प्रदेश नम्बर 2 को क्यापिटलको रूपमा हामी भन्न सक्छौँ। तत्पश्चात अब हामी गण्डकीमा जानुपर्छ। गण्डकीमा हामी पोखरालाई हामी क्यापिटलको रूपमा हामी बुझ्न सक्छौँ। सो पोखरा भनेपछि यो पार्ट जुन छ यो पार्टको सिधा आउँदाखेरि हामी यतातिर पोखरा पाउँछौँ। त्यसपछि अब हामी देउखुरीतिर जानुपर्छ। यो पार्टमा पर्छ देउखुरी। पहिला बुटवल थियो, बुटवल भनेर घोषणा गरिएको थियो अस्थायी रूपले भनौँ। अहिले देउखुरी हाम्रो यता लुम्बिनीको क्यापिटलको रूपमा रहेको छ। त्यसपछि अब हामी कर्णालीमा जानु पर्दाखेरि सुर्खेतलाई हामी लिन सक्छौँ। सुर्खेतलाई हामी कर्णाली प्रदेशको क्यापिटलको रूपमा। त्यसपछि धनगढी, कैलाली जिल्लाको धनगढीको अलिकति माथि यो पार्टमा हामी गोदावरी पाउँछौँ। त्यो गोदावरी भन्नाले हामी गोदावरीलाई हामी प्रदेश नम्बर 7 त भन्न मिलेन, सुदूरपश्चिमको राजधानीको रूपमा लिन सक्छौँ। अब म सबैको नाम लेख्दैछु।